दैलेखमा भेटिएको पेट्रोलियम पदार्थको चीनमा अनुसन्धान, नमुना परीक्षणपछि व्यावसायिक उत्खनन हुने। दर्शकबिन नमस्कार। दैलेखमा भेटिएको पेट्रोलियम पदार्थ सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लागेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको भैरवी गाउँपालिकामा पेट्रोलियम पदार्थ पत्ता लगाएको जानकारी दिएका हुन्, जसको नमुना परीक्षण गरी व्यावसायिक उत्खनन गरिने उनले जानकारी दिएका छन्। भैरवी गाउँपालिका 1 स्थित जलजलेमा कुलमा 4002 मिटर गहिराईसम्म उत्खनन गरी पेट्रोलियम पदार्थको नमुना निकालिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने अब उसलाई प्रयोगशालामा परीक्षण गरी व्यावसायिक उत्खननको कामलाई अघि बढाइनेछ। दैलेखको भैरवी गाउँपालिका 1 जलजले क्षेत्रमा रहेको पेट्रोलियम पदार्थको अन्वेषण अन्तर्गत ड्रिलिङको काम सकिएको छ। गत वैशाख 28 गतेबाट सुरु गरिएको ड्रिलिङको काम बुधबार सकिएको खानी तथा भूगर्भ विभागले जनाएको छ। खानी तथा भूगर्भ विभागका भूगर्भविद प्रकाश लुइटेलले 4002 मिटर गहिराईसम्म ड्रिलिङ भइसकेसँगै यो काम सकिएको जानकारी दिएका छन्। उनले वैशाख महिनादेखि सुरु गरिएको ड्रिलिङको काम सम्पन्न भएको बताएका छन्। उनले भने असोज मसान्तसम्म सम्पन्न गर्ने परियोजनाको लक्ष्य भएपछि कडा चट्टानका कारण पुस महिनासम्म लम्बिएको थियो। 2700 मिटर ड्रिलिङ भएपछि विज्ञले प्रत्येक 2-2 मिटर गहिराईबाट निस्केका ढुङ्गा र माटो परीक्षण गरिरहेको उनले जानकारी दिएका छन्। उनका अनुसार त्यहाँबाट प्राप्त भएको विवरणलाई सङ्कलन गरी source rock, reservoir rock, seal rock गरी 3वटा थप अध्ययन हुने बताएका छन्। पेट्रोलियम पदार्थ हुनका लागि तय गरिएका आवश्यक मापदण्ड अन्तर्गतका सङ्केत सफलतापूर्वक प्राप्त भइरहेको छ। चिनिया टोलीले हरेक 2 मिटरबाट सङ्कलन गरेको नमुनाको विशिष्ट अध्ययन चीनमै हुनुपर्ने भएकाले अन्तिम नतिजा आउन केही समय लाग्ने विज्ञहरूले बताएका छन्। अन्तिम नतिजा प्राप्त भएपछि त्यसको भण्डारण क्षमता पत्ता लागेको खण्डमा आर्थिक विश्लेषण गरेर उत्पादनका लागि प्रक्रिया अगाडि बढाइने लुइटेलले बताएका छन्। ड्रिलिङका लागि दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 45 रोपनी जग्गा अधिग्रहण गरिएको थियो। दैलेखको शिरस्थान, नाभिस्थान र पादुका स्थानमा 3 वर्षभित्र पेट्रोलियम पदार्थको अध्ययन अनुसन्धान गरिसक्ने गरी चिनिया सरकारसँग सन् 2019 फेब्रुअरी 28मा सम्झौता भएको थियो। सुरुवातमा 3 वर्षभित्र 3 चरणमा काम सक्ने गरी सम्झौता भए पनि कोरोना महामारीका कारण सम्झौता अनुसार काम हुन सकेको थिएन। पहिलो चरणमा चिनिया प्राविधिकले दैलेखको स्थलगत अध्ययन गरेर पेट्रोलियम पदार्थ हुन सक्ने सम्भावित ठाउँ पत्ता लगाएका थिए। त्यसका आधारमा ड्रिलिङका लागि रिल हाउस निर्माण गरी ड्रिलिङको काम सुरु गरिएको थियो। ड्रिलिङ गरेपछि कतिपय पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लगाउन सकिन्छ भन्दै भूगर्भविद लुइटेलले खानी भेटिएपछि त्यसको आर्थिक विश्लेषण हुने र त्यसपछि मात्र उत्पादनका लागि आवश्यक काम अगाडि बढ्ने स्पष्ट पारेका थिए। चीन सरकारको 2 अर्ब 50 करोड रुपियाँ अनुदानमा पेट्रोलियम पदार्थको अन्वेषण भइरहेको हो। अन्वेषण सफल भए देशको आर्थिक अवस्था सुधार हुनका साथै ठूलो सङ्ख्यामा रोजगार सिर्जना हुने अपेक्षा गरिएको छ। पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन अन्तर्गत पहिलो चरणको काम चिनिया प्राविधिक टोलीले seismic survey, geological survey, magnetotelluric survey र जियोकेमिकल स्पाइलिङ सर्वे गरी 4वटा सर्वेका काम तोकिएकै समयमा सम्पन्न गरिसकेको थियो। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।